नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म प्रियंका भण्डारी। सुरु गरौँ अहिलेसम्मका न्युज अपडेटहरूबाट। प्रदेश 1 सरकारले खारेज गरिदियो जिल्ला स्वास्थ्य कार्यालय। संकट व्यवस्थापनका लागि संघीय सरकारले आवश्यक ठानेको स्वास्थ्य कार्यालय प्रदेश सरकारले खारेज गर्दा कोरोना विरुद्ध जुटेका स्वास्थ्यकर्मी तथा कर्मचारी असन्तुष्ट। विद्यालय पढ्ने उमेर समूहका 70 लाख बालबालिका आगामी 3 साता घरमै बस्ने। 1 देखि 9 कक्षासम्मको वार्षिक परीक्षा बुधबार सकिएपछि कोरोना संक्रमणबाट जोगिन 3 सातासम्म घरमै बस्न सरकारको आग्रह। नेपाल वायु सेवा निगमद्वारा मलेसियाको क्वालालम्पुर नियमित उडान स्थगन। मार्च 17 र सो पछिका उडान टिकट खरिद गरेका यात्रुहरूलाई टिकट फिर्ता गर्न भुक्तानी गरेको रकम पुरै उपलब्ध गराइने निगमको भनाई। वनस्पति विभागले उत्पादन गरेको स्यानिटाइजरको सफल परीक्षणपछि नेपालमै उत्पादन भएको स्यानिटाइजर बजारमा आउँदै। चितवन प्रदर्शनी केन्द्रलाई अस्थायी रूपमा कोरोना विशेष अस्पताल बनाउने निर्णय। 72 घण्टाभित्र अस्पताल बनाइने निर्णयसँगै आजबाट आवश्यक उपकरण जडान गर्ने तयारी। नेपालमा कोरोना भाइरस संक्रमण आशंकामा परीक्षण गरेका 496 मध्ये 495 जनाको रिपोर्ट नेगेटिभ देखिएको स्वास्थ्य मन्त्रालयको भनाई। चीनपछि कोरोनाको एपिसेन्टर बनेको इटालीमा कोरोना भाइरसको संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 2500 नाग्यो। बितेको 24 घण्टामा मात्रै 2503 जना मानिसमा कोरोना भाइरस संक्रमण भएको पुष्टि। अमेरिकी मिडियाका पत्रकारलाई दिएको अनुमति पत्र फिर्ता गर्न र देश निकाला गर्ने चीनको निर्णय। प्रेस अनुमतिको म्याद हुनेहरूले 10 दिनभित्र आफ्नो अनुमति पत्र फिर्ता गर्न निर्देशन। भारतमा कोरोना भाइरस संक्रमित बिरामीको संख्यामा वृद्धि। भारतमा 137 जनामा कोरोना संक्रमण भएको पुष्टि। र कोरोना भाइरसका कारण फुटबलको सबैभन्दा ठूलो प्रतियोगिता युरोकप एक वर्षका लागि स्थगित। युरोकप अब 2021मा गर्ने निर्णय।